त्यही हान मात्रै न किक। के भएको भएको बुझ्नै सकेन क्या। आया बिसाउ एकछिन। यो जत्रो बाइकले अब पाँडो जत्रो बाइक तान्ने जुगाड चल्दैछ। जुगाड त बबाल चलिरहेछ नि यहाँ हाम्रो, होइन केटा हो? जुगाड सेभ भइगयो नि, त्यहीँ राखिदेऊ। हामी भोलि दिउँसोतिर फर्किन्छौँ है दिदी, त्यतिन्जेलसम्म चाहिँ यो यहीँ होस् न। ल यो पनि गएछ नि त, त्यसका बाजे इन्डिकेटर पनि भाँचेछ नि त। के आइलाग्यो आइलाग्यो त्यसका बाजेको ठाडो स्टार्टै भएन हौ। यता सन्दकपुर हिँडेको, सन्दकपुर हिँडेको ठाडोले बिताइगयो नि।
स्टार्टै नभएको।
सन्दकपुर हिँडेको हेर्नु न टाढै। त्यसका बाजेका ठाडो भएन हौ जीवन। के गरौँ के गरौँ हौ? हुँदैन त यार। हाँ कहाँ स्टार्ट भएको त्यो? कतै घरतिर लानुपर्छ ल हौ। यस उतै गरौँ न, आखिरमा दुई दुईवटा बाइकमा पुग्छौँ होइन। एउटा बाइक लिएकन तिमी आऊ न। यो तलको रोड छ नि, त्यतातिर लैकन राखिदिउँ न है।
ट्र्याक्टर आएछ नि, त्यो त खोलेर तेल हालिदिँदा हुन्थ्यो क्या।
कुन चाहिँ त्यहाँको तेल फाल्नु पर्यो?
ओभरफ्लोको पुरै कार्पेटर।
इस
मेरोले भएन।
हुँदैन, भेट्दै भेटेन, छोटो भयो क्या किन।
अहिले त ब्याट्री पनि छैन त। किक हान त हुँदैन किक पनि।
म उयो दाइले हान्छ पावर त।
ए
किकले त हुन्छ।
के
फेरि हानेको दाइ। म त मेरो त
कतिचोटि हानिसकेँ मैले।
पर्छ दाइले हानेको। यो त अब हाल्ने हाल्दैन कस्तो गर्नुपर्ने?
त्यति हान मात्रै न किक, केही इफोर्टै छैन।
त्यतिपट्टि लाग्दैन, यो डन्ठी नै भाँचेर।
त्यही त के भएको भएको बुझ्नै सकेन क्या।
तपाईँसँग क्रस भारतको सोरुमको उयो नम्बर छैन?
छ नि।
कल गर्नु न, यो मेरो स्टार्टै भयो भने के भयो?
फोनै
ऊ त्यहाँ बाइक छ, लगेर जाऊ त घुमाएर।
फोन गरेर लिएर आउनु भन्नु नि बाइकै बरु।
आया बिसाउ एकछिन, बिसाउ टोली आउनु बिसाउ। आया त्यसका बाजेको ठाडोलाई घरसम्म मात्रै पुऱ्याउनु पाए पनि हुन्थ्यो कि। यो बाइक चाहिँ नजाने नै भयो। अब यसलाई चाहिँ कतै यहाँ घरतिर। ओइ त्यहाँको झोला लिएर आउँदा झोला स्क्रु ड्राइभर लिएर आऊ त। कतै घरतिर राखेर हामी जानुपर्ने हुन्छ क्या, नत्र पुगिँदैन हामी।
यसले यही लाले बाँधिदिनु, यसले बाँधेर तान
टेट कहाँ यसले थाम्छ हौ?
तान्छ हौ त।
यो बाइक प्लस मान्छे पो त नि।
मान्छे होइन नि, यसको यहाँ बाँधो
हँ, कहाँ ट्र्याक्टरवाले खोइ छैन।
भागो हौ त्यो त। कहाँ हो त्यो ढुङ्गा झारेको?
यहाँ झार्दै थियो भोलि म सुनेको त अघि साउन्ड पनि
हामी त देख्यौँ न त नि।
हो।
हैट,
यस्तो गरौँ न, यो यस्तो गरौँ, हो फेरि
भाइले जुगाड लाउँदैछ।
के तान्नु पर्ने को च्यातेला नि।
अरे च्यातिन्छ भनेको
यो त च्यात्योस् नै, च्यात्यो पनि बाँडै भएन नि त।
ए लौरेको एउटा ज्याकेट च्यातिँदा केही हुँदैन।
त्यसका बाउको लादीलाई के भएको त सस्तो बेसारलाई
यहाँ बाँधौँ न होइन?
ल बानी, ल के सोचेको त्यस्तो आइडिया लगाउ त लु।
होइन, ऊ दाइले भन्थ्यो कहाँ बाँध्ने भनेको दाइ, यहाँ कि यहीँ
खोइ नि त है।
एउटा मर्यो यो।
ए ठेरी मऱ्यो होइन माकुरी, बेहोस
बेहोस मात्रै भइरहेको छ, अलिअलि।
होइन, यस्तो गरौँ न, यो बाइक घुमाउँ न तपाईँको।
यो बाइक अगाडि राख्नु पहिला। सास चाहिँ चल्दैछ।
ऊ सुरु भयो त झन्।
हुँदैन।
यो ब्याट्री यो
पारा चाहिँ गइसक्यो यहाँ।
मिलाएर यो डोलो बनाउनु।
केटाहरूको जुगाड चल्दैछ यहाँ। राँगो जत्रो बाइकले अब पाँडो जत्रो बाइक तान्ने जुगाड चल्दैछ।
अलिक हल्का गऱ्यो होला, चढो बुढो।
हेर चढ्यो भने थाम्दैन जस्तो लाग्यो मलाई।
त ऊ त हुन्न होला त फेरि, झन् वेट धेरै छ।
यसको न्युट्रल लगाउँ त,
न्युट्रल
न्युट्रलै छ।
न्युट्रलै छ खोइ
मान्छे त कुदा कुदा गरिहाल्छ नि। भयो
ल
एकछिन है,
न्युट्रलमा लगाएर
न्युट्रलमै छ क्या। लु अर्को अब त आइसस् त, थाम्ने जिम्मा तेरै हो। त्यो ब्रेक चाहिँ किन? ल ल जुगाड जुगाड जुगाड।
एकमा हानु क्लच लिएर
ल ल ल
गाडी बिस्तारै।
होइन, ठेल्नु भन्दा त्यसरी बोका
ल यहाँ जुगाड त बबाल चलिरहेछ नि यहाँ हाम्रो होइन केटा हो। जुगाड जुगाड यहाँ खतरा चलिरहेछ। एउटा मेमोरी नै भयो क्या बा सन्दकपुर जाँदाखेरिको दामी मेमोरी हो। आगे आगे दो बाइक, एउटा बेहोसवाला एउटा डक्टर बाइक, डक्टर बाइक बेहोस बाइक, पछि पछि हम। है बाइकहरू चाहिँ जताततै छरपष्ट छ हाम्रो। उफ, अब म पनि साथी हो सहयोग साथ दिन जानुपर्ने हुन्छ। म पनि बिजोग बनाइहाल्यो बाइकले, बिजोग बनाइहाल्यो।
चल्यो साँच्चै चलेको
ऊ परसम्म आइज चढ, थाक्यो यसैमा राखिदिउँ न त। ल कमन, ल अन्तिम।
यतिकै फुकाइदिउँ अब त
यहाँ घर आइपुग्यो, अब यहीँ हामी राख्ने जुगाड गरौँ। यहाँ घर छ, यहीँ राख्ने हो नि। ल उता छोड त। ल
मलाई त अनि
लाउरेको बँदै पो त यार। ल चढ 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 चढ।
चढ चढ। ल अब त्यहाँ रिक्वेस्ट गरौँ। त्यसका बाजे कठाडो बाइकले दुःख दियो। यतिखेर हामी कहाँ पुगिसकिन्थ्यो यार। ठैट मान्छेहरू त सबै बारी बारीमा छ जस्तो छ यार। ए कान्छा यहाँ कोही हुनुहुन्न? कहाँ दिदी हो कि बहिनी हो? सुन्नु नि दिदी, यो हाम्रो बाइक बिग्रियो कि हामी आज राति यहीँ छोड्दा हुन्छ? यतातिर ल्याइदिउँ, यता ल्याउ त जीवन। बाइक बिग्रियो हेर्नु नि, गाह्रो बनायो। हल्का न हल्का। ल यतै राख्दा हुन्छ, यति भए सेभ भइगयो नि। त्यहीँ राखिदेऊ। हामी भोलि दिउँसोतिर फर्किन्छ है दिदी, त्यतिन्जेलसम्म चाहिँ यो यहीँ होस् न। ल जाउँ जाउँ विशाल, ढिलो नगरौँ, जाउँ। लागौँ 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 लागौँ, ढिलो नगरिकन लागौँ केटा हो, लागौँ। आधी साथीहरू चाहिँ आधी भन्नाले दुईजना साथीहरू चाहिँ पराइनेछ। हामीले चाहिँ बाइक बन्दोबस्त गरियो। अब चाहिँ ढिला नगरिकन जानुपर्ने हुन्छ यार। गिरी भइगयो यार, गिरी भइगयो। यो क्या हो, यो फर्किन्छ त त्यसका बादे। पुरानो फिल हुँदैछ यार त्यो नयाँ कुदाएर त यो त। फेरि भोलिबाट स्टार्टिङमा यस्तो ओह्रालो बाटो छ कि अगाडिको ब्रेकले मात्रै आउनै सकिँदैन क्या। लास्ट बिजोक होला जस्तो छ साथी हो, बिजोक होला जस्तो छ। आज त जसो तसो उकालै उकालो, ब्रेकको मतलब भएन। भोलि चाहिँ गिद्दी हुन्छ क्या आउने बेलामा। हाम्रो त ब्रेक लाग्दैन है केटा हो। ल अलिकति पछाडिको ब्रेक लाग्दैन, गाह्रो छ गाह्रो छ। बाटो चाहिँ यस्तै हो। अब झन् मास्तिर मास्तिर लास्ट डेन्जर बाटो छ क्या। आफ्नो बाइक भए पो मेन्टेन गरेर टक्क रेडी गर्नु यार। भाडामा लिएको बाइक भरै नहुने रहेछ यार। मेरो बाइक चाहिँ अरुणले कुदाउँदैछ। मेरो बाइक त टक्क रेडी थियो नि, लाइट झन् मधुरो छ भनेर हिजो फग लाइट पनि हालेर रेडी गरेर आएको। लास्टमा एउटा बाइक नपुगेर भाडामा ल्याउनु पर्ने भएर यो बाइक चाहिँ भाडामा लिएको, तर पछाडिको ब्रेक फाँक अनि के के हो के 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 हो के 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 हो के के अलिअलि कता कता समस्या आइसकेछ। केही देखेन होइन, हाम्रो बाइक सकिसक्यो यार। पछाडिको ब्रेक त एक थोपा पनि छैन यार। के को तातिएर हुन्छ म्याकुरी सक्यो, यसको ब्रेक ओइल सकेको होला। बाइक तातेर एकभन्दा कुद्दै कुद्दैन।
ए अनि यो पनि त्यस्तै भइरहेछ।
हाफ क्लचमा चाहिँ कुदाउँदै नकुदाइ, माथि क्लच जान्छ फेरि। बरु न एकमा कुदा, हाफ क्लचमा कुदाउँदै नकुदा।
त्यो चाहिँ एकमा हान्दैछु टर्निङमा पनि।
हाफ क्लचमा चाहिँ कुदाउँदै नकुदाइ। हँ
यही त हो नि।
तल देख्नु भएन बोर्ड।
रमिते डाँडा सकियो। रमिते डाँडा।
अनि भोलि यो ओह्रालोमा कसरी झार्ने हो? ब्रेकै छैन यार, कस्तो फसाद बनायो यार। ल यो पनि गएछ नि त त्यसका बाजे।
हिजो चेक गराएन। सब सर्भिसिङ गरेर
इन्डिकेटर पनि भाँचेछ नि त यो गाडीको त यार।
त्यो पास नभएको इन्डिकेटर झरेछ।
इन्डिकेटर पनि भाँचेछ नि त। यो गाडी कस्तो अवस्थामा चाहिँ पुग्छ होला सोचिरहेको थिएँ क्या म।
कि अघि मैले भित्तामा राख्दै थिएँ।
ए भित्तामा, स्योर भित्तामा
ए त्यही भएर यो पनि बाङ्गेको हो। यी
केटोले भित्तामा बिगारेछ नि त नि।
भित्तामा राखेको होला।
हो खतम बनाइहालेछ। अबको बाटोहरू त यस्तै हो, यस्तै हो साथी हो। अफरोड खतरनाक अफरोड हो अब त, अफरोडै अफरोड। चिसोले गर्दाखेरि औँला पनि चल्दैन अब चाहिँ, त्यही भएर नि गाह्रो हुन्छ। चिसोले गर्दा बाइकको पावर पनि ल्याग हुन्छ नि त, त्यही भएर तानमा पनि समस्या आउँछ, त्यही भएर कुदाउनु गाह्रो हुन्छ क्या अब चाहिँ। तान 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 तान, ओइ निप्नु खोज्छ त यार, निप्नु खोज्छ त त्यसका बाजे। निभो भने त गइन्छ त खेर यार। ओइ तान, हाम्रो बाइकले त धोका दिए जस्तो छ यार। मापाका तानेन भने त हामी त गयौँ त खेरो। यहीँ नै तानेन भने माथिको एक घन्टाको बाटोमा त कहाँ तान्छ त नि। ल हो, पावर नपुग्ला जस्तो छ हाम्रो बाइकको। ल हेर त, एकमा पनि रुनै खोजिरहेछ बाइक त। सेट होला जस्तो छ, सेट। तान्ला त, शङ्कै लाग्नु थालिसक्यो यार मलाई त। आयो तान केटा तान, तान तान केटा तान, मरेर तान्छ यार। आम्मामामामा। गुराँस फुलेको भए आमा कति दामी हुन्थ्यो क्या हिँड्नु। तर एउटै छैन यार गुराँस त त्यसका बाजे। बाइकको हड्डी पस्ली गइसक्यो यतिकै ठाउँमा, पर के हुने हो साथी हो। हुन त डबल जाँदै जाँदैन नै सन्दकपुर, यो थाहा भएकै कुरो हो, तर पनि ठाउँ ठाउँमा हिँड्ने निरोले गर्दाखेरि हामी डबल आएको छौँ, डबल। बाटो चाहिँ यस्तै छ, थर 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 थर। फाइनली हामी चाहिँ 5 बजे यो कुवे पोखरी, काला पोखरी भन्ने ठाउँ आइपुग्यो। अब यहाँबाट चाहिँ हामीलाई ठ्याक्कै 1 घन्टा लाग्छ क्या सन्दकपुर पुग्नु। यहाँ कुहिरो नलागेको भए यहाँबाट देखिन्थ्यो सन्दकपुरको डाँडो, कुहिरो लागेकोले गर्दाखेरि केही देखिएको छैन। हामी चाहिँ सोचेको भन्दा
यो बिचको बस्ती नेपाली नेपाल दाजु।
बोर्डर हो क्या, सोचेको भन्दा एकदमै चाँडो आइपुग्यो यो ठाउँमा। मैले त सोचेको थिएँ यो ठाउँमा आइपुग्दा रात पर्छ भनेर, तर त्यो उज्यालोमा आइपुग्यो। हामी सन्दकपुर चाहिँ उज्यालोमै पुग्ने भयो। पहिला आउँदाखेरि चाहिँ यहाँनिर रात परिसकेको थियो, हामी अहिले चाहिँ उज्यालोमा आइपुग्यो। अब ढिला नगरिकन रात नपरी नै हामी चाहिँ डाँडा अप्ठ्यारो बाटो कट्ने विचार गरिरहेको छौँ। त्यही भएर हामी चाहिँ अब बाटो लाग्छौँ। ल टोली बाटो लागौँ।